आर्यन थामी, अनुज गुरुङ, सेमराज छेत्री, रबिन राई। आजदेखि जति पनि नयाँ सदस्यमा नयाँ भए पनि रगतको नाताले तपाईँहरू पुरानो हाम्रै गोर्खे सन्तानहरू हुनुहुन्छ र तपाईँलाई हामी हृदयबाट स्वागत जनाउँदै जनमुक्ति मोर्चाको र गोर्खा जातिको भविष्य बनाउने अभियानमा सामेल हुनुभएकोमा बधाई पनि टक्राउँदैछु। र दया गरेर जतिजनाले पनि गोर्खा जनमुक्ति मोर्चाको फ्ल्याग प्राप्ति गर्नुभएको छ, कृपया अगाडिपट्टि तपाईँले सबैले र जोरदार ताली मारेर स्वागत जनाइदिन निमन्त्रण गर्न चाहन्छु। अबको यो अभियानमा श्रीमान तार्जन गुरुङज्यूले, शेखर छेत्रीज्यूले, सुगेन्द्र प्रधानज्यूले, देविका दिदीले यहाँ जति पनि यहाँ हलमा खचाखच रूपमा भरिएर बस्नुभएको छ, सबैले एउटा गोर्खाल्यान्ड र गोर्खा जातिको एउटा निर्भीक सिपाही भएर अगाडि भोलि आउने भविष्यमा अघि बढ्नेछ भन्ने हामीले आशा साँचेका छौँ। र उहाँहरूलाई हामी बधाई टक्राउँदैछौँ आयोजक समितिको तर्फबाट। र सुगेन्द्र गुरुङज्यूलाई पनि गोर्खा जनमुक्ति मोर्चाको महासचिव साथै दावा साङ्गे भाइको बाहुलीबाट खदा अर्पण भइरहेको छ।
त्यसले गर्दा हेर्नुहोस्, रियालिटीको पोलिटिक्स गर्नुपर्छ, यहाँ बसेर पोलिटिक्स गर्नुपर्छ, यहाँ बसेर परिस्थिति बुझ्नुपर्छ। त्यसले गर्दा कुरा क्लियर छ, योपालि ढाँट छल भन्ने छैन, ट्रान्सपेरेन्ट कुरा हो। सरकारसँग मिलेर काम गर्छौँ भनेको छौँ, मिलेर काम गर्छौँ, तर त्यो जातिको हितको निम्ति हो, तपाईँहरूको पर्चा पट्टा दिलाउनुको निम्ति हो, तपाईँको जमिनको कागजपत्र दिलाउनुको निम्ति हो, तपाईँको रोजगारको सृजना गर्नुको निम्ति हो। 2-3 हजार यहाँ एपोइन्टमेन्ट हुनुपर्छ, जिटिएमा पोस्टहरू खाली छ, हेर्नुहोस्, यो सबै समस्याको समाधान गर्नुको निम्ति हो। आज हाम्रो भाइ बहिनीको पलायन रोक्नुको निम्ति हो। युवा भाइ बहिनीलाई दिल्ली, बम्बई, बेङ्गलोर किन जानु? आफ्नै घरमा आफ्नै आमासँग बसेर आफ्नो आमा बिमार हुँदाखेरि तातो चिसो याद गर्ने यो छोरा यहीँ बसोस् भन्ने हाम्रो मुहिम हो है। पहिला हामी ठिक घडेरी घर बनाउँ, दह्रो हौँ, इकोनोमिकली भाइबल हौँ, त्यस पछाडि हेरौँ न के गर्नुपर्छ भन्ने कुरा। किनभने हेर्नुहोस्, जबसम्म नेताहरूले पहिला जिउ बानेको भन्ने सुन्नु भएको छ, भाषणमा मात्रै बानेको थियो, जनताले योपालि जिउ बान्नुपर्छ। जब जनताले जिउ बानिसक्छ तब मात्रै क्रान्ति सक्सेस हुन्छ। त्यसले गर्दाखेरि हामी जनताको जिउ बान्ने मुहिममा छौँ। नयाँ दार्जिलिङ निर्माण, स्वच्छ दार्जिलिङ निर्माण, सुन्दर दार्जिलिङ निर्माणको यो मुहिममा छौँ र यसको निम्ति तपाईँहरू साथ दिन आउनुभएको छ। दिल खोलेर हेर्नुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। अनि तपाईँहरूको जुन एक्सपिरियन्स छ कतिजना दाजुहरूको, तपाईँहरूको जुन त्यो अनुभव छ, त्यो अनुभव पनि हामीलाई दिनुहोस्, हामीलाई सिकाउनुहोस्, हामीलाई तपाईँहरूले पछाडिबाट ठेल्नुहोस्, हामी ठिक बाटोमा अगाडि हिँड्छौँ। अनि तपाईँहरूको हात पक्रेर, औँला पक्रेर हामी अगाडि लगेर यो पहाडलाई नयाँ पहाड, नयाँ दार्जिलिङ बनाएर योपालि भनेको छौँ, माग्ने पनि हामी, दिने पनि हामी भएर यो पहाडको मालिक पनि हामी आफै, यो गोर्खाको छोरै होस् भन्ने एउटा मुहिममा छौँ। त्यसले गर्दा तपाईँहरू सबैले विपुल मतले विनय तामाङलाई ज्यूलाई जिताउनुहोस् अनि यो हाम्रो एक परिवार भएर हामी अगाडि बढौँ भन्ने आह्वान गर्दै तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। भन्न चाहन्छु, म भन्ने गर्छु, आजको देशको प्रधानमन्त्री नरेन्द्र मोदी 2002 को जुन गोद्रा इन्सिडेन्ट भयो, भारतवर्षमा मात्र होइन विश्वमै सबभन्दा मन नपराउने मान्छे थियो नरेन्द्र मोदी, दङ्गा गर्यो भनेर। तर आज त्यही व्यक्तिले अलिक राम्रो काम गरे बिचमा, अहिले उही वाह वाह त्यसले गर्दा बुझ्नुपर्छ। 2013 को आन्दोलनमा आदिको अनित थापाज्यू, विनय तामाङज्यूहरू जेलमा हुँदाखेरि फेरि शपथ कलकत्तामा गएर शपथ लिँदा चाहिँ माछा बेच्न भएन।
जिटिए थापेको नि 2013मा पनि 40 कति दिन, 40 दिन जस्तो स्ट्राइक बसेर गरेर हामी त्यसलाई फेरि जेल जानु परेको 14 महिना जस्तो। त्यसले गर्दाखेरि यो रियालिटी कुरा छ। हेर्नुहोस्, हामीले ढाँटेको छैनौँ, जे कुरा पनि भन्दैछौँ हामी सत्य कुरा भन्दैछौँ। हिजो अस्ति बङ्गला भाषा भनेर उल्टापाल्टी बोल्यो, तपाईँहरूको स्कुलको टिचरहरूले काउन्टर गरेर सुन्नुभयो। यो किसिमको दुनियाँभर खालि अफवाह मात्रै फैलाएर ढाँटेरै मात्रै हेर्नुहोस् जनतालाई दिगभ्रमित पारेर राजनीति गर्नु खोज्दैछ है। कहिले नसुनेको नेताहरू जन्मिन थाले यहाँ त अहिले हेर्नुहोस्, दिल्लीमा आइतबार आइतबार गोर्खाल्यान्ड माग्छ पाउँछ। तपाईँले मैले कति दुःख गरेको छु। आइतबार आइतबार हाम्रै पूर्व अध्यक्ष हेर्नुहोस् लाई अहिले उहाँ जङ्गल जङ्गल छ भन्दैछ, हुन त 5 स्टारतिर बसिरहेको होला। तर हेर्नुहोस् आज जुन नेतृत्व छ नि यहाँ, अनित थापा चाहिँ गोर्खाल्यान्डको निम्ति 7 महिना जेल बसेको मान्छे हो। विनय तामाङज्यूले जतिको जेलमा कष्ट कसैले पनि भोगेन, लट्ठीले घोच्थ्यो भित्र उठाउनुको निम्ति, राति 12 बजी सुतिरहेको ठाउँमा पनि निन्द्रा नपुगोस् भनेर बाहिर लट्ठी घोचेर लट्ठीले घोच्थ्यो जलपाइगुडीको सेलमा। त्यस्तो त्यस्तो कष्ट भोगेर 6 महिना 7 महिना जेल, यो जेल बसेको यो माटोको निम्ति, यो गोर्खा जातिको निम्ति। त्यस्तो व्यक्तिले कहिले पनि गोर्खा जातिको अहित गर्दैन। हेर्नुहोस् त, 2017 सालको आन्दोलन बिचमा काट्नु बिस्तारै हामीले बुझ्दैछौँ, ठिकै थिएछ नि त, नभए त हामी त कहीँ पनि त पुग्ने थिएन रहेछौँ, कहीँ पनि त पुग्ने थिएन रहेछौँ। 11 जनजाति दिन्छु भन्ने बीजेपीले हामीले आरटिआई गरेर माग्दाखेरि गोर्खालाई 11, गोर्खाको एउटा जात जनजातिको दर्जा दियो भनेदेखि नेपालबाट इन्फ्लक्स हुन्छ भन्यो। मानसिकता त्यस्तो थिएछ। अन्त यहाँ त आन्दोलन गरे गरे गरेको भए त नरसंहार हुन्थेछ, नरसंहार हुन्थेछ। हाम्रो अनेकौँ चेलीबेटीहरू दिदीबहिनीहरू विधवा हुन्थेछ, अनेकौँ भाइ बहिनीहरू टुरा हुन्थेछ। दिशाहीन आन्दोलन पाउनु केही पनि पाउँदैन रहेछ। लास्टमा गएर कुन कुन चाहिँ एउटा व्यवस्थामा सम्झौता गर्थ्यो होला, नेता कहाँ पुग्थ्यो। त्यसले गर्दा सबै कुरा बुझेर आज हेर्नुहोस् जुन यहाँ नेतृत्व अगाडि तपाईँको अगाडि हुनुहुन्छ अनित थापाज्यू, खरसाङमा तपाईँले आन्दोलनमा एकजना मान्छे मरेको सुन्नुभयो, एउटा मान्छेले डन्डा खाएको सुन्नुभयो, उल्टा नेता जेल गयो 7 महिना। त्यो कुरा हामीले एनालाइज गर्नुपर्छ नेतृत्वको क्षमता। विनय तामाङज्यू हो, म आमरण अनसन बस्छु भन्ने गोर्खाको निम्ति, तर दिएन। यदि उसलाई आमरण अनसन बस्नु दिएको भए बा कुरो अर्कै हुन्थ्यो, आरबिआईलाई बस्नु दिएको भए, उहाँलाई बस्नु दिएको भए, तर त्यो पनि दिएन। त्यसले गर्दा नेतृत्वको त्यो भित्रको उहाँको एक्चुअल जुन चाहिँ थिएछ लक्ष्य त्यो बुझिसकेपछि चाहिँ यो बिचमा बाटो काटिएको। किनभने जनता मारेर र जनतालाई भुपारेर चाहिँ चौकीमा बस्नु। तपाईँको छोराछोरीले प्रत्येक घरमा रोजगार पाउँछ, त्यो दिन हाम्रो मान्छेले थाहा पाउँछ। विनय तामाङज्यू र अनित थापाज्यू जुन निर्णय थियो त्यो गोर्खा जातिको निम्ति एकदमै सठिक निर्णय थिएछ। अनि यो आउने 2-3 वर्ष गोर्खा जातिको इतिहासमा सुनौलो समय भनेर लेखिन्छ। हेर्नुहोस्, किनभने हामी पनि हेर्नुहोस् त्यसै यहाँनिर लागिरहेको छैनौँ, हामीले पनि गरेको छौँ जातिप्रति बहुत कुछ। त्यसले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जुन बाटोमा आउनुभयो ठिक बाटोमा आउनुभएको छ, यथार्थको पोलिटिक्स गर्न आउनुभएको छ, साँच्ची जनताको जनप्रतिनिधिहरूमा को नेतृत्वमा आउनुभएको छ। त्यसले गर्दा तपाईँहरूलाई फेरि पनि हेर्नुहोस्, यो जुन चाहिँ प्राइभेट लिमिटेड कम्पनी बनाएको छ, यो 2-3 भाइलाई जवाब दिनुपर्छ। तपाईँहरूले आज देखिरहनु भएको छ गोरामुमोको अध्यक्षले साह्रै रुचि राखेर चुनाव प्रचार गर्नुभएको छैन, तपाईँहरूले देखिरहनु भएको छ। किनभने यहाँ 2-3 जनाको प्राइभेट लिमिटेड कम्पनी बनाएको त्यो पार्टीलाई, त्यो झन्डालाई। अनि यो किसिमको राजनीति गर्नेहरूले अनि गोर्खा एकताको नारा दिँदैछ। हेर्नुहोस्, यदि साँच्ची नै गोर्खा एकताको नारा दिएको हुनुभए त म त भन्दैछु यो गठबन्धन होइन ठगबन्धन हो। आरबी राई सर त निक्लिनु भयो, बुजुर्ग राजनीतिज्ञ, एमपी इलेक्सनमा सघाउनु भयो साँच्ची नै यो भाइहरूले गर्छ कि भनेर। तर जब उहाँले बुझ्नुभयो होइन साथीहरू त कम्पनी चलाउँदो रहेछ भनेर जब बुझ्नुभयो, एमएलए इलेक्सनमा बाहिर निक्लिनु भयो, उहाँ हुँदैन, म यसमा छुइनँ भन्नुभयो। हेर्नुहोस्, त्यो गठबन्धनमा न नीति छ, न सिद्धान्त छ, न केही छ, केही पनि छैन, खालि रिस छ। रिस चाहिँ के भन्दाखेरि 22 अगस्त 2017मा यहाँ शान्तिको निम्ति चिठी लेख्ने त पहिला निरज जिम्बाई हो नि त है। जिटिएमा राजु आएको थियो, मोलाहरूले सकेन। के सरकारलाई थाहा थियो नाप्दैन यिनीहरूले भनेर, सरकारलाई थाहा थियो यिनीहरूको औकात छैन भनेर। त्यसले गर्दाखेरि विनय तामाङज्यू 3टा चिठी गएको याद गर्नुहोस् है। गाली चाहिँ हामी खाँदैछौँ, माटो बेच्न चाहिँ हामी हुँदैछौँ, तर चिठी पठाउनु चाहिँ तिनैजना हो। फेरि निरज जिएनएलएफले पठाएको पहिला चिठी शान्तिको निम्ति भनेर, विमल गुरुङले पठाएको चिठी वार्ता गर्छु भनेर, विनय तामाङज्यूले पठाएको चिठी वार्ता गर्छु भनेर। अब सरकारले विनय तामाङज्यूलाई बोलाए त हाम्रो के गल्ती?
तपाईँको नाम?
मेरो नाम तार्जन गुरूङ, म घुम जोरबंगला सबस्थित 14 नम्बर वार्ड।
कुन चाहिँ एरियाबाट हुनुहुन्छ? आज तपाईँहरूले जो गोर्खा जनमुक्ति मोर्चामा सामेल गर्नुभयो त्यसको के हो मेन उद्देश्य चाहिँ तपाईँहरूको?
अब गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुको के कारण छ भन्दा चाहिँ अब अहिले हाम्रो अनित भाइ यति राम्रो मान्छे हामीले पाएको छौँ, यहाँ दहसङ्घे भाइहरू हामीले पाएको छौँ र उहाँहरूको साथ दिनुको लागि हामी जिएनएलएफबाट आज आज हामी 40-40 80जना आएको छौँ र मसित मेरो भाइ काइँला पनि छ, ऊ पनि भोलि आउँदैछ।
र के के सोच राख्नुहुन्छ आज जो मोर्चामा सामेल हुनुभयो, के सोच राख्नुभएको छ?
अब उहाँहरूको सोच विचार राम्रो देखेर हामी जिएलएफको नि सबै 14 नम्बर वार्डको हामी आजदेखि गोर्खा जनमुक्ति मोर्चामा खोज्दछौँ।
तपाईँहरूको जिएनएलएफमा त्यो एरियामा भोटर्स कति चाहिँ छ होला?
भोटर्स छ तपाईँको 14 नम्बर वार्डमा मात्रै 3480 होला।
यो
अरूहरूलाई पनि कन्भिन्स गराउने के सोच राख्नुभएको छ?
अब अरूहरूलाई म अब त्यही हो सन्देश, अब आउनेहरू यहाँनिर आफ्नो उयो हो, उनीहरू आएर गर्दा हुन्छ, सबैजनाले मिलेर गर्दा हुन्छ।
तपाईँ जेएनएलएफको के हुनुहुन्थ्यो?
जिएलएफको म समष्टि भाइस प्रेसिडेन्ट हो।
भन्दै आएको थियौँ, जुन चाहिँ नयाँ सोच, नयाँ विचार, नयाँ दार्जिलिङ निर्माणको निम्ति, जुन किसिमको व्यापक समर्थन गोर्खा जनमुक्ति मोर्चाले पाइरहेको छ। झन् अनित थापाज्यू जसरी दार्जिलिङ प्रवेश गरे पश्चात जुन किसिमको उहाँको त्यो सरलपनालाई देखेर मान्छेले मन पराएर यो नयाँ सोचको पछाडि हामीलाई समर्थनको यसरी डेली व्यापक रूपमा समर्थन गर्ने भनेको ताँता यतिकै छ। र आज हेर्नुहोस्, दार्जिलिङको निम्ति गोरामुमोलाई दार्जिलिङ सहरमा बचाएर राख्ने गोरामुमोका मेरुदण्ड हाम्रो तार्जनज्यू सँगसँगै उहाँका भाइ हाम्रा कमल गुरूङ, जो गोक काइँलाको उर्फ गोक काइँला, जो उहाँ त्यो नामले प्रख्यात हुनुहुन्छ, उहाँ पनि उहाँको स्वास्नी, उहाँको भाउजू, हाम्रो भाउजू अलिकति बिसन्च भएर अहिले सिलगढी नर्सिङ होममा जानु पनि नयाँ उहाँ पनि आज आउनुहुन्थ्यो, तर उहाँले उहाँ मार्फत खबर पठाउनु भएको छ। अनि हामी औपचारिक घोषणा पनि गर्न चाहन्छौँ कि उहाँले पनि हामीलाई समर्थन जनाइसक्नु भएको छ। र आज लगभग उहाँहरूको नेतृत्वमा 80 घर, 14 नम्बर वार्डबाट 80 घरले समर्थन गरे भने त्यसरी नै घुम जोरबङ्गलोबाट हामीलाई लगभग 40 घरले त्यसरी जोरबङ्गलोबाट पनि उहाँहरूले हामीलाई समर्थन गर्नुभएको छ गोरामुमोबाट। त्यसरी नै हाम्रै घर परिवारबाट अलिकति अलग्गै जानुभएको हाम्रो सुबेन गुरुङज्यू, जो गोर्खा जनमुक्ति मोर्चा विमल फ्याक्सनका सदर नम्बर 2 का कन्भेनर पनि हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई समर्थन जनाउनु भएको छ उहाँको दलबलसहित। र यसरी हामीले व्यापक रूपमा आज लगभग 150 परिवार हामी समक्ष यहाँनिर समर्थन गरेका छन्। त्यसरी नै यहाँ आज आउनु भएन, तर हिजो सिङताममा जति पनि आज यो 2017 को आन्दोलन सके पश्चात हाम्रै गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू जतिजना एकदम निष्क्रिय भएर बस्नुभएको थियो, उहाँहरू सबैले हिजोदेखि हामीलाई समर्थन गर्नुभएको छ। र यस्तो समर्थनको हाम्रो अझै हेर्दै जानुहोस्, हामी एक दुई दिन पछाडि अब सुकियाबाट यो पछाडि फेरि यो कार्यक्रम सक्ने लगत्तै पश्चात सुकियाबाट पनि फेरि एउटा ठुलो हुलले हामीलाई गोरामुमो छोडेर हामीमा समर्थन गर्नुहुँदैछ। र यसरी आउने दिनहरूमा यसरी हामी मोटामोटी भन्दैछौँ, हामीले भोट नआई हामी उहाँहरूको भोट लाउने मान्छे पनि कोही हुँदैन त्यो सिम्बलमा, यस्तो बनाइदिनेछौँ। किनभने जुन किसिमले समर्थन हामीमा आइरहेको छ, हामीले भन्दै आइरहेको छौँ उहाँहरूको पोस्टर टाल्ने मान्छे पनि पाउँदैन भनेर, त्यो रियालिटीमा यहाँनिर परिणत भएको तपाईँहरूले देखिरहनु भएको छ। र जुन किसिमको जनसमर्थन यो रियालिटीको राजनीति, प्र्याक्टिकल पोलिटिक्सले पाइरहेको छ, नयाँ दार्जिलिङ निर्माणको निम्ति जुन किसिमको सहयोग हामीले पाइरहेको छौँ, यसमा हामी सबैलाई आभारी अनि कृतज्ञ प्रकट गर्न चाहन्छौँ।
आज चाहिँ कतिवटा गाउँले जम्मा टोटल तपाईँहरूलाई समर्थन?
आज हाम्रो 14 नम्बर वार्ड है, 14 नम्बर वार्ड त जसले नै आउनुभयो 80 घर। त्यस पश्चात हाम्रो जो कमल गुरुङज्यू उर्फ गोक काइँला जो राजबाडी क्षेत्रमा हुनुहुन्छ, उहाँका समर्थकहरू आउनुभएको छ र उहाँ चाहिँ विशेष उहाँ पनि आउनुहुन्छ, आउनु भइसकेको छ, उहाँले अफिसियल चिठी पठाइसक्नु भएको छ र उहाँले कन्फर्मेसन गर्नुभएको छ। तर उहाँले नै आज यो डेट दिनुभएको, तर उहाँको श्रीमती भाउजू, हाम्रो श्रीमती भाउजू अनि नर्सिङ होममा सिलगढीमा एडमिट हुनुभएकोले गर्दाखेरि उहाँ आज आउनु पाउनु भएन। तर औपचारिक रूपमा तपाईँहरूलाई फोटो हामी एक दुई दिनभित्रमा दिइहाल्छौँ। तर उहाँले हामीलाई कन्फर्मेसन गरिसक्नुभयो कि उहाँ हामीसँगै मिलेर नयाँ दार्जिलिङ निर्माणमा अगाडि लाग्नुहुनेछ भनेर। र अब लगत्तै यस पश्चात हामी सुकियाबाट पनि अहिले बाटोमा हुनुहुन्छ, उहाँहरूको पनि कार्यक्रम छ। त्यस पश्चात फेरि तपाईँहरूलाई हामी यो जानकारी गराउँछौँ कि सुकियाबाट कति आउनुहुनेछ।